बडा उकालो राजाटारसम्म जान्छ अरे हो। 8 बजीदेखि जान्छ अरे। होइन, एउटा र्यालीहरू गरेर मजाले पिससँगले सपोर्ट गऱ्यो भने भइगयो नि खास त। दोकानलाई किन हेरेर गोल दिइरहेको
फाइदा छैन।
हेर्नु न, कमिटीहरू जति खट्नेहरू छ सबैको क्विट गरेको छ दोकान होइन। खट्ने केटाहरू पनि कमिटी टिकट गरेर यहाँ उद्घोषक, यहाँ हाम्रो केटाहरू खट्ने केटाहरू हो सबैको यहाँ।
नमस्ते, हामी सोनादा भागोप्रमो हाम्रो विशेष टोली र आज यहाँ सोनादामा एउटा हामीले अपिल गर्दै आयौँ कि दोकानपाट खोलेको हुनुपर्छ भनेर। र हामीले भर्खरै मात्र थाहा पायौँ है कि एउटा समूहले चाहिँ यहाँनिर हिजो बेलुका अनि बिहान पनि दोकान दोकान गएर चाहिँ दोकानहरू पाटहरू बन्द भएको हुनुपर्छ भनेर। र हामी चाहिँ कदापि यो बन्दको चाहिँ हामी कुनै हिसाबले पनि उयो गर्दैनौँ, समर्थन गर्दैनौँ। हेर्नुहोस् है, किनभने बन्द मुक्त पहाड हुनुपर्छ भनेर हाम्रो अध्यक्षले पनि भन्नुभएको छ। धेरै बन्दले हामीलाई धेरै असर पारेको छ। हुन त यो आजको जुन चाहिँ इस्यु जुन चाहिँ छ, कोलकाताको जुन चाहिँ विषय छ, त्यो एउटा सेन्सिटिभ विषय हो, त्यसलाई हामी समर्थन गर्छौँ हेर्नुहोस् है। तर एउटा जनताले गरेको अपिल हो भने ठिकै थियो, हाम्रो त्यसमा 100% साथ दिन्थ्यौँ। तर आज एउटा राजनैतिक दलले, जुन दलले चाहिँ हामीलाई जहिले पनि मूर्खै मात्रै बनाएको छ बिजेपीले, हेर्नुहोस् है, 20 वर्ष ठग्यो हामीलाई, ठग्दैछ, 20 वर्ष लागेर गइसक्यो। आज जुन पार्टीहरूले उहाँहरूलाई समर्थन गर्यो, आज 3 महिना पनि नभइकन आज कालो झन्डा लगाउनु पर्ने स्थितिहरू भइरहेको छ। That means बिजेपीको मनसाय कहिले पनि हाम्रो फेभरमा कहिले पनि छैन, हुँदैन पनि। तर आज उहाँहरूले चाहिँ कुन चाहिँ उहिले चाहिँ यहाँनिर फेरि बन्द हुनुपर्छ भन्ने एउटा गर्दैछ। किनभने हेर्नुहोस्, यो जुन चाहिँ इस्युलाई उहाँहरूले पोलिटिकलाइज गर्दैछ, त्यो कुनै पनि हालतले पोलिटिकलाइज हुनु हुँदैन। यदि भोलिको दिनमा जनताले कुनै इनिसिएटिभ लिन्छ, एउटा र्याली गर्छ या त कुनै पनि एउटा उहाँको एउटा समर्थनमा त्यो फ्यामिलीको निम्ति गर्छ भने त्यसमा हाम्रो 100% हाम्रो साथ हुन्छ। तर पार्टीले गरेकोलाई चाहिँ हामी मान्दैनौँ। तर पार्टीले चाहिँ यसरी यहाँनिर सोनादामा चाहिँ यसरी गुन्डागर्दी जुन चाहिँ हामीले देख्दैछौँ, अनि दोकान दोकान गएर बन्द हुनुपर्छ भन्ने जुन चाहिँ किसिमको उहाँहरूले अपिल गर्छ, यो चाहिँ उहाँहरूले नगरोस्। बरु उहाँहरूको काम के थियो, के कुन हिसाबले चाहिँ उहाँहरूको हामीले एउटा जनताले चाहिँ जिताएको त्यो कामहरू गरोस् न। यहाँनिर आएर चाहिँ दोकान बन्द हुनुपर्छ कुनै के एउटा त्यो इस्युलाई लिएर यहाँ जोडेर पहाड बन्द गराउने यो कुरोलाई चाहिँ हामी समर्थन गर्दैनौँ। त्यसले गर्दा भागोप्रमोको हामी एउटा टोलीले आज सम्पूर्ण सोनादालाई हामीले अपिल गरेको छौँ है। उहाँहरूले इच्छा, हामीले कुनै उहाँहरूलाई फोर्स गरेको छैनौँ, तर तपाईँले स्व इच्छाले दोकानहरू खोलिदिनुहोस् भन्ने हाम्रोबाट अपिल त्यही हो। त्यसले गर्दाखेरि अब उपरान्त पनि हामी भन्छौँ कुनै पनि राजनीतिक दलले पहाडलाई बन्द नगरिदिने हाम्रो त्यही अपिल छ। किनभने बल्ल बल्ल पहाड एउटा ट्र्याकमा आउँदैछ, बल्ल बल्ल हाम्रो नानीहरू पढ्नु पाउँदैछ, बल्ल बल्ल व्यवसाय गर्नेहरूको व्यवसाय चल्दैछ है, बल्ल बल्ल टुरिस्टहरू अलिक आउँदैछ है, हाम्रो ड्राइभर दाजुभाइहरूको एउटा चल्दैछ, होटल व्यवसाय चल्दैछ है। तर आज फेरि त्यही पुरानै ट्र्याकमा लाने जुन चाहिँ यो मनसाई छ उनीहरूको, जुन चाहिँ एउटा पोलिटिकल एउटा माइलेज दिने, यसलाई चाहिँ हामी कदाचित मान्दैनौँ। त्यसले गर्दा पनि यसलाई हामी कन्डेम गर्छौँ। त्यसले गर्दाखेरि हामीले भनिहाल्यौँ, त्यो जुन चाहिँ घटनालाई हाम्रोबाट छ, संवेदना छ हाम्रोबाट, त्यसलाई हाम्रोबाट पनि एउटा सपोर्ट छ। तर जनताले गरेको छ भने चाहिँ हाम्रोबाट सपोर्ट छ। मैले भनिहालेँ, आउँदो दिनमा पनि त्यस्ता कार्यक्रमहरू यदि कसैले गर्छ, एउटा नन पोलिटिकल्ली गर्छ भने हाम्रोबाट साथ छ। तर पोलिटिकल्ली चाहिँ यस्तो पाराले दोकान दोकान गएर है उहाँहरूलाई अलिकति धम्कीपूर्ण उहाँहरूलाई भनेर चाहिँ बन्द गरेको हुनुपर्छ भन्ने जुन चाहिँ हामीले आज दोकानपाटबाट हामी यहाँ सुन्न आयौँ, यो चाहिँ कदाचित भएको हुँदैन भन्ने चाहिँ हामी यहाँबाट आज भन्न चाहन्छौँ। त्यसैको निम्ति तपाईँहरूलाई यो सानो सूचना र सम्पूर्णले नै यस्तो कुरोलाई साथ नदिनुहोस् है। यो पोलिटिकल माइलेज लिने व्यक्तिहरू जुन चाहिँ पार्टीहरू छ त्यसलाई हामीले साथ दिनु हुँदैन भन्ने हाम्रोबाट तपाईँहरू सम्पूर्णलाई हामी अपिल पनि गर्न चाहन्छौँ। धन्यवाद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार। स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।